हेलो मुना,
हजुर हजुर भन्नुहोस् त।
के छ खबर तिम्रो?
ठिक छ हजुरको भन्नुहोस्।
मेरो नि ठिकै छ। अनि के गर्दैछौ त नि तिमी?
म घरमा बसिरहेको छु, हजुर कहाँ हुनुहुन्छ?
म त तिम्रो घरको माथि चौतारीमा आएर बसिरहेको छु, तिमी आउँछौ कि भनेर आसमा।
ए हो र?
अनि तिमी आउने होइन त?
अँ आउँछु म।
ए आइहाल न त नि,
ल ल हुन्छ।
बसेर नै कुरा गरौँ नि त नि। यति
ल ल हुन्छ।
हिजो भनेको कुरा बिर्सिहाल्यौ त?
नाइ बिर्सेको छैन,
अनि तिमी बेहुलीको भेषमा किन नआएको त अनि?
बेहुलीको भेषमा आएको छु त म।
ए हो, अनि हामी भागौँ नि त अनि।
ल ल हुन्छ।
अब
धेरै खुसी किन हुनुहुन्छ हाम्रो दादा?
मेरो बहिनीले बिर्सिहाल्यौ त, मैले आज खुसीको खबर ल्याएर आएको छु भनेको।
खै मलाई थाहै भएन। ए आमा, ए आमा, छिटो बाहिर निस्किनु न।
होइन, किन कराउँछेस्?
आउँदैछु।
त म बाहिर।
ल छिटो आइहाल्नु।
अँ भन्, किन
आमा, मैले हजुरलाई भनेको थिएँ नि आज म हजुरको लागि एउटा खुसीको खबर ल्याएर आएको छु।
होइन, आज के खुसीको खबर ल्याएछ?
मैले भनेको थिएँ नि हजुरलाई दुःख भएको छ भनेर हजुरको बुढेसकालको सहारा ल्याएर आएको छु।
ए हो र, खै कहाँ छ त मेरो बुढेसकालको सहारा?
यी हेर्नुहोस्।
ढोक गरे आमा।
भाग्यमानी हुनु। ओहो बाबु, तैँले बुहारी त भदभदानी लिएर आइछस् त। जे होस्, म यो बुढेसकालको सहारा ल्याएछस् बाबु। म पनि बुढी बुढी मान्छे, कति घरको काम गर्नु, यो बुढो हड्डीले पनि घरको काम गरेर भ्याउँदैन। जे होस् ल्याइस् तैँले, ठिक गरिस्। हिँड न हिँड, अब भित्रै बसेर कुरा गरौँ।
हिँड्नुहोस् आमा, भित्रै नै गएर कुरा गरौँ।
यता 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 यता।
बुहारी पनि ल्याएर आएँ, अनि विवाहको कुरा कहिले नै गर्ने विवाह हजुर नै भन्नुहोस्।
ए बाबु, अब तैँले बुहारी ल्याइहालिस् होइन त, अब जे बिहे चाहिँ अब भोलि गर्ने, अब बिहे धुमधाम हुन्छ तिमीहरूको। अब घरको बा त जेठो छोरो होइन, तेरो लागि अब हामीले यत्रो धन सम्पत्ति कमाएछौँ। जे होस् अब बिहे भोलि गरौँला, जति ऋण लागे पनि समूहदेखि निकालौँला, 2-3 लाख निकालौँला होइन। अब बिहे गरौँ, भोलि गरौँला। म चाहिँ अब यसो छिमेकीमा गएर सबैलाई डाकेर ल्याउँछु, तिमीहरू बसेर कुरा गर्दै राख।
हुन्छ आमा, गइहाल्नुहोस्।
ल न। ओहो, को छ त यो घरमा?
म छु त आमा, नमस्कार।
अस्ति
नमस्कार बाबु, नमस्कार।
अनि भन्नु के कति कामले आउनुभयो त?
अब के कामले आउनु बाबु होइन, घरमा बाको जेठो छोराले बुहारी ल्याएछ, अब भोलि बिहे गर्ने भनेको छौँ, त्यही भएर निम्तो गर्न आएको छु।
त बाटो नानी भागरी भानेर थाहा पालेको होला।
भोलि बिहानै काम सकिने गरी आउनु पर्यो।
ल हुन्छ त, भइहाल्छ आमा।
मलाई क्या अब गरिया त नहाले नि के आउनु तिमीलाई माइक्रोफोन त कभर
ल बाबु, मलाई अब अरू ठाउँ पनि जानु छ, भोलि छिट्टै आउनु ल।
ल ल हुन्छ, हस् आमा, राम्रोसँग जानु।
नमस्कार, के कति काम ल्यायो?
के कामले आउनु, अब घरमा बाको जेठो छोराले बुहारी ल्याएको छ, त्यही भएर भोलि बिहे गराउनु पर्यो, आउनु पर्यो भोलि दिउँसै काम सकिने गरी।
लाज मात्रै भएन यहाँ
ए भोलि म आइहाल्छु बिहान।
मुला
ल त अहिले म गएँ, भोलि छिट्टै आउनु।
आज के नै आजै ला आइहाल्नु भयो, सबैलाई बोलाएर आउनुभयो त?
हजुर बाबु, सबैलाई बोलाएर आएँ। अब तिमीहरूको बिहे भोलि गर्नु पर्यो, अब सबैलाई डाकेर ल्याएको छु, बिहे तिमीहरूको धुमधामै गर्नु पर्यो।
ए हो।
हजुर।
ओ यस घरमा को छ? म बाहिर आएँ त।
ओहो, पण्डित बाजे आउनुभयो, नमस्कार।
नमस्कार नमस्कार। विवाह गर्ने भनेको होइन, काम त केही गर्नु भएको रहेनछ।
भर्खर त हजुर आउनुभयो, अहिले कहाँ हुन्छ, बस्नुहोस् न, चिसो पानी सानी पिउनु। ए बुहारी नानी, पानी खाने
ए आमा।
खै बाहिर चिसो पानी लिएर आऊ त।
हुन्छ हुन्छ, लिनुहोस् बाजे। नमस्ते।
भाग्यमानी हुनु, तिम्रै हो विवाह?
ल त बाजे अब काम सुरु गरौँ।
ए ल ल हुन्छ।
ओम मंगल भगवान विष्णु मंगल गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि। ल बेहुलालाई पनि बोलाइहाल्नु पर्यो। अब अग्नि सग्नि रेडी भयो।
ल जाउँ। अलि मास
भगवान विष्णु मंगल गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि। ल गणेश भगवानको पूजा गर्नुहोस्। ओम मंगल भगवान विष्णु मंगल गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि।
पुरा जाउँ न, यहाँ बेहुली बस न उता एकछिन होला फेरि।
ल बेहुलीलाई ल्याउनु, बाहिर बोलाउनु पर्यो। ओम मंगल भगवान विष्णु मंगलम गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि। ल अब दुईटै अग्निको पूजा गर्नुहोस्। गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि। ल अब बेहुलाले बेहुलीलाई माला लगाइदिनु पर्यो। ल ओम मंगल भगवान विष्णु मंगलम गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि। ल अब दुईटै फेरि गणेश भगवानको पूजा गर्नुहोस्। ओम मंगल भगवान विष्णु मंगलम गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगल मंगल भगवान विष्णु मंगलम गरुडध्वज मंगल पुण्डरीकाक्ष मंगलाय तनु हरि। अब टीका लगाऊ, टीका लगाऊ।
टिका मुख राख्नु न।
त्यही त यार। नमस्ते।
नमस्कार नमस्कार, कहाँबाट बोल्नुभयो?
म यता दुल्लु नगरपालिका वार्ड नम्बर 8 देखि बोलेको। अनि यहाँ धामेको घरमा बालविवाह हुँदैछ, हजुरले आएर रोक्नु पर्यो।
मैले पो अगाडि भन्ने तोला।
ए हो र, ल ल हुन्छ, त्यसो भए म छिट्टै आइहाल्छु है त।
ल हस्, तुरुन्तै आइदिनु पर्यो।
ल ल हुन्छ।
हेलो हेलो,
माइक भन त।
नमस्कार सर,
नमस्कार। कहाँदेखि बोल्नुभयो?
आशीर्वाद दिया भइगयो।
म यता दुल्लु नगरपालिका वार्ड नम्बर 8 देखि किशोरी सञ्चालन सदस्य। यहाँ धामेको घरमा बालविवाह हुँदैछ, हजुरले आएर रोकिदिनु पर्यो।
हजुर हजुर, हस् हस्, म आइहालेँ।
ल हस्, आइदिनु।
हेलो,
हेलो हजुर सर नमस्कार,
छुचुको बस्नु न।
नमस्कार नमस्कार। कहाँदेखि बोल्नुभयो?
म चाहिँ दुल्लु नगरपालिका वडा नम्बर 8 को वडा।
हजुर हजुर
यहाँ चाहिँ विवाह हुँदै रहेछ उमेर नपुगेको केटा र केटीको, त्यसको सहयोगको लागि हजुर पनि आउनुपर्ने भयो सर।
हजुर। ए हस्, हामी आइहाल्यौँ।
ल ल हुन्छ।
ल हस्।
दुवजना जेडी पाथीजना फुले बाँचिरहे बा त हेर पहिलो सन्तान तेरो छोरो होस्, मको सुख देस्, जे होस् लैआई। माइत नदौडेस् धेरै होइन, जे होस् बुढेसकालको सहारा ल्याइआयो, मलाई दुःख नदेस् बा। अब हेर मेरो चाहिँ पर 12 वर्षमा बिहे भएको हो नि, कहाँदेखि सानो हुनु?
होइन हजुर र हाम्रो पालामा 12-13 वर्षको उमेरमा विवाह हजुरले नि गर्नुभएको, मैले पनि गरेको। हाम्रो पालामा कानुनले नि तोकेको थिएन, अहिले चाहिँ कानुनले नै बिहेवारी 20 वर्ष पारी भनेको छ। त्यसैले हामीले उमेर नपुगेको केटाकेटीको विवाह गर्नु हुँदैन।
आ कस्ता आवाज रहेछन्, झन् यहाँ आएर मेरो छोराबुहारीलाई आशीर्वाद दिनुहुन्छ कि भनेर डाकेको, झन् यहाँ आएर मेरो छोराबुहारीको बिहा बाँड्ने। आउनु होला घर घर भोट माग्न, अनि दिउँला हजुरलाई भोट छप छपी।
हजुरलाई बाल विवाह गर्दा के के असरहरू पर्छन् त्यसको बारेमा थाहा छ?
थाहा छैन, अब पढेको भए पो थाहा हुने थियो।
हो, हजुरलाई थाहा छैन भने म बाल विवाह हुँदा के के हुन्छ म त्यसको बारेमा थोरै हजुरलाई जानकारी दिन्छु। सम्बन्ध विच्छेद हुन्छ र विभिन्न खालका असरहरू पर्न सक्छन्।
त्यसैले हामीले बिहेवारी 20 वर्ष पारी गर्नुपर्छ।
आ ओडा अध्यक्ष पनि कसा कुरा आउँदा छन् नाइ, दुनियाँका छोराछोरीले बिहा गरेर देखेनौ, अहिले मेरै घर मेरा छोराछोरीको बिहा हुनेलाई मेरै छोरा बुहारीको बिहा बाँड्न आउने हजुर?
होइन काकी, म हजुरको छोरा बुहारीको विवाह भाँड्न आएको होइन, हजुरकै छोरा बुहारीको हितको लागि नै मैले यी बाल विवाहका असरहरूको बारेमा जानकारी दिइसके र हामी सबै मिलेर यो विवाहलाई बदर गर्नु नै पर्छ।
के हुँदैछ यहाँ? ओहो, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार सर।
अरू भयो कि नै? हजुरले फोन गर्नुभएको थियो, के के भन्नुभयो त?
हो सर, यहाँ चाहिँ विवाह हुँदै रहेछ उमेर नपुगेको केटा र केटीको। केटाको उमेर चाहिँ 18 भएछ, केटीको उमेर चाहिँ 16 भएछ। मैले पनि खबर पाएर चाहिँ यो विवाहलाई बदर नै गर्नुपर्छ भनेर आएको र मैले केटाको आमालाई धेरै कुराहरूको बारेमा जानकारी दिइसकेको छु।
कहाँ छन् त केटा र केटी? ल्याएर आइजाऊ त,
बाहिर बोलाउनु
बाहिर बोलाउ त।
बाहिर आउने क्या नाइ, कसा दशा लाग्यो नाइ मकन। यी ओडा अध्यक्ष त आएथा यी एसआइबी साहब पनि क्यार्न आयो नाइ।
हामीले सुनेको हजुरको घरमा बालविवाह हुँदैछ भनेर आएको।
कस्ता होला वडा अध्यक्षज्यू?
कस्ता वडा अध्यक्षज्यू रहेछन्, झन् यहीँ यहाँ आउनु भएको थियो, झन् बिहालाई यहीँ सम्पन्न गर्नुहुन्छ कि भनेको थिएँ, झन् त एसआइबी साहबलाई पो बोलाएर ल्याउनु भयो त।
होइन काकी, हजुरको छोरा बुहारीलाई हामीले समातेको होइन, हजुरको छोरा बुहारीको उमेर पुगेको थिएन र कानुनले समातेको हो, हामीले समातेको छैनौँ हजुरको छोरा बुहारीलाई।
ए हो क्या
ए तिमीहरू नै हो बेहुला बेहुली?
उमेर कति भयो?
कति भयो त हजुरहरूको उमेर?
वर्ष भयो सर।
तिमीहरू पढेका पनि हौ त?
सर हामी पढ्दैछौँ आजभोलि।
यिनीहरूलाई थाहा छैन।
ए पढ्दैछौ भने तिमीलाई थाहा हुनुपर्ने हो नि बालविवाह गर्नु हुँदैन भन्ने।
यो सर तर के गर्ने, घरमा आमालाई दुःख भएको थियो अनि हामी सानैदेखि नै माया गर्थ्यौँ अनि हामीले विवाह गरिहाल्यौँ।
छातामा छाता छाता
ए तिमीलाई थाहा पनि हो बालविवाह गरेमा कानुन लाग्छ भन्ने।
ऊ यहाँ आउनु, यहाँ बस न।
अनि आमा कहाँ हुनुहुन्छ?
नमस्कार।
नमस्कार नमस्कार। हजुरको छोरा र हजुरको बुहारीको उमेर चाहिँ सानै रहेछ।
आ बाबु सानै कहाँ छ उमेर, पर छोराको 18 वर्ष पुगिसक्यो, बुहारी नानीको 16, अनि कहाँबाट सानो हुनु? मेरो त 10 वर्षमा बिहा भएको थियो।
होइन, विवाह गर्नु हामी सबैको नैसर्गिक अधिकार हो, तर बालविवाह गर्नु सामाजिक तथा कानुनी अपराध हो भन्ने हजुरलाई थाहा थिएन?
बालविवाह भन्ने क्या हो भन्ने थाहा हुन्थ्यो न, हामी पढिएन केही अरिया। अब म बुढी आमाले अब सारा लैआयो, अब लैआएर के गर्ने त बा, अब जे हुनेछ अब यहीँलाई बिहालाई अब सम्पन्न गर्नु पर्यो। वडा अध्यक्षज्यूले पनि अब बिहे चाहिँ यहीँ सम्पन्न गर्नु पर्यो।
होइन काकी, त्यस्तो हुँदैन। हामीले हजुरको छोरा बुहारीलाई हामीले समातेको होइन। बालविवाह एउटा सामाजिक अपराध हो, त्यसैले हजुरको छोरा बुहारीलाई कानुनले नै समातेको छ र यो केसलाई चाहिँ बदर नै गर्नुपर्छ।
हो, हामी बेहुला बेहुली पण्डित लगाए घरको सदस्यहरूले हामी लगाइरहन्छौँ। समात्नुहोस्,
माइक सम्बन्ध भन्ने हो कि पब्लिकले न मात्रै ए भयो भयो जाऊ न,
अब समात्ने त होला भयो। चल चल, घरको सदस्य सबलाई लगेर अब एक्लै गइजाउँ भयो।
भयो लाज
अरू केही गर्नुपर्ने हो?
बालविवाह एउटा सामाजिक अपराध हो।
बालविवाह एउटा सामाजिक अपराध हो।
बालविवाह गरेमा
बालविवाह गरेमा
3 वर्ष जेल र 30,000 जरिमाना या दुवै हुन सक्छ।
3 वर्ष जेल र 30,000 जरिमाना या दुवै हुन सक्छ।
हामी, हाम्रो समुदाय, हाम्रो विद्यालय, हाम्रो वडा,
हामी, हाम्रो समुदाय, हाम्रो विद्यालय, हाम्रो वडा, हामीले
हामीले बालविवाह भोज निम्तोलाई
बालविवाह भोज निम्तोलाई
सधैँ अस्वीकार गर्नेछौँ
सधैँ अस्वीकार गर्नेछौँ
र यस्ता विकृति आवाज उठाइरहनेछौँ।
र यस्ता विकृतिहरूमा सधैँ आवाज उठाइरहनेछौँ।
भयो, अरू केही छ भन्नु?
किशोरीको आवाज, किशोरीको आवाज,
किशोरीको आवाज, बालविवाह भोज न्युतोलाई सधैँ अस्वीकार गर्नेछौँ।
बालविवाह भोज निम्तोलाई सधैँ अस्वीकार गर्नेछौँ।
सधैँ अस्वीकार गर्नेछौँ।
सधैँ अस्वीकार गर्नेछौँ।
नगरौँ बिहेका कुरा,
नगरौँ बिहेका कुरा,
भएको छैन 20 वर्ष पुरा,
भएको छैन 20 वर्ष पुरा,
भएको छैन 20 वर्ष पुरा,
भएको छैन 20 वर्ष पुरा।